नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। काण्डै काण्ड रचिएको बेलामा अर्को एउटा काण्ड थपिएको छ। दुई तिहाईको सरकार र यो बलियो र स्थिर सरकारले शान्ति, समृद्धि र विकास दिन्छ भनेर अपेक्षा गरिरहेको बेलामा अर्को एउटा काण्ड थपिएको छ सेक्युरिटी प्रिन्टिङ प्रेसको, र यसमा त्यति ठुलो रकमको भ्रष्टाचारको गन्ध आउन थालेको छ कि जसको बारेमा संसदमा पनि बहस हुन थालेको छ र हरेक चिया पसलमा पनि अब चर्चा हुन थालेको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्दाखेरि त्यहाँ सञ्चार मन्त्रालयको कैफियत देखिएको र सञ्चार मन्त्रीको संलग्नता देखिएको अडियो टेप सार्वजनिक भइसकेपछि अब सञ्चार मन्त्रीले राजीनामा त दिएका छन्, तर हरेक मानिसहरू प्रश्न गर्न थालेका छन्। यसरी राजीनामा दिएपछि तैचुप मैचुप भएर केस साम्य हुने, तर काण्ड चाहिँ यत्तिकै रहिरहने अवस्था त बन्ने होइन, उनीहरू प्रश्न गर्न थालेका छन्। यो प्रश्नको निरूपण हुनुपर्छ भनेर न्यायिक ढङ्गबाट यसको छानबिन पर्ने हुनुपर्छ र यसको न्याय पनि मिल्नुपर्दछ भनेर भन्न थालेका छन्। यदि साँच्चीकै यति ठुलो भ्रष्टाचारको केस अघि बढेको हो भनेदेखि यसमा जो संलग्न छ र जो दोषी छ त्यो दोषी उम्किनु हुँदैन भनेर अहिले चर्चाहरू हुन थालेको छ। राजनीतिक पार्टीहरूले पनि यो प्रश्न उठाउन थालेका छन् र यो प्रश्न केवल भ्रष्टाचारको मात्र रहेको छैन। यस्ता काण्डमा मुछिएका मानिसहरू उच्च नेतृत्वसँग कसरी जोडिन पुग्दछन् भनेर प्रश्न पनि गर्न थालिएको छ। र उच्च नेतृत्व खास गरी प्रधानमन्त्री, पार्टीका अध्यक्षहरू, यस्ता ठुला नेताहरूको यस्तै खालका मान्छेहरूसँगको सम्पर्क र संसर्ग चाहिँ किन हुन्छ, यो प्रश्न पनि गर्न थालिएको छ। अर्थात् उच्च नेतृत्व कस्ता खालका मानिसहरूको संलग्नतामा छ, कस्ता मानिसहरूको सङ्गत गर्दछ भन्ने प्रश्न पनि अब जोरदार ढङ्गले उठ्न थालेको छ। यसपछि एउटा अवसर प्राप्त भएको छ राजनीतिक नेतृत्वलाई ठुला काण्डहरू निमिट्यान्न पार्ने र आफ्नो संलग्नता, आफ्नो सङ्गत ती मानिसहरू जो गरिब, किसान, मजदुर छन् तिनीहरूसँग बढाउने र सुटेड बुटेड ब्रिफकेसवालाहरूसँगको सम्बन्धलाई अलिकति पर राख्ने। यो रूपान्तरणको चरणमा चाहिँ राजनीतिक पार्टीका नेताहरू अघि बढ्लान् त आजको हाम्रो मूल चासो यो रहनेछ। र कार्यक्रमको सुरुवातमा चाहिँ हामी कुराकानी गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालको यो भनाइबाट।
सत्तामा नहुँदा, आन्दोलनमा हुँदा, क्रान्तिमा हुँदा निकै ठुलो त्याग गर्न सक्ने, तपस्या गर्न सक्ने, जनतासँग घुलमिल हुन सक्ने, जनता जहाँ बस्छन् त्यहीँ, जे खान्छन् त्यहीँ, जसरी काम गर्छन् त्यसरी नै काम गरेर जनताको मन जित्न चाहिँ सक्ने र नभएको सत्ता चाहिँ प्राप्त गर्न सक्ने कम्युनिस्ट पार्टीले। तर सत्ता प्राप्त गरिसकेपछि कहीँ न कहीँ त्यो आदर्शबाट विचलित हुने गरेका थुप्रै घटनाहरू विश्व इतिहासमा पनि छन् र नेपालको इतिहासमा पनि त्यसका सङ्केतहरू, लक्षणहरू देखिने गरेका छन्। त्यहाँ गइसकेपछि पद, प्रतिष्ठा, लोभ, लालचा अनि विभिन्न खालका विसङ्गति, विकृति, भ्रष्टाचारजन्य क्रियाकलापहरू देखिन जाने, हिजो मृत्युलाई सामना गरेर जस्तोसुकै तपस्या गर्न पनि तयार हुने, त्याग गर्न पनि तयार हुने, प्रतिक्रियावादीका जेल नेल यातना र मृत्युलाई पनि हाँसी हाँसी सामना गर्न सक्ने मान्छेहरू शासन हातमा आइसकेपछि बिस्तारै तिनीहरू नै अर्कै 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 जनताबाट अलिकति कटेको जस्तो, जनभावनालाई सम्मान गर्न नसके जस्तो देखिने जुन विडम्बना चाहिँ हामीले 20औं शताब्दीमा देखियो सबभन्दा बढी। आफ्नो उद्देश्य र वैचारिक निष्ठाबाट विचलित भएपछि पुँजीपति पनि चाहिँदो रहेनछ, सेना पनि चाहिँदो रहेनछ, बन्दुक पनि चाहिँदो रहेनछ, आफैले आफैलाई सिद्ध्याउने रहेछन्। हामीले चाहे सोभियत सङ्घको कुरा भनौँ, चाहे पूर्वी युरोपका समाजवादी देशहरूको कुरा भनौँ, यस्ता परिघटनाहरू हामीले देख्यौँ। र यसो हेऱ्यौँ भने हाम्रो पनि चाहिँ नियति त्यतै जाने खतराका सङ्केतहरू अहिले भइसक्यो भने होइन, मेरो भनाइलाई फेरि बढी नबुझियोस्, तर सङ्केत त त्यति राम्रा देखिएन नि। आजभोलि यसो घटना हेऱ्यो त मान्छेहरू त बिग्रिने बिग्रिनेतिर जस्तो जो देखिँदैछ, त्यस्तो बेलामा हामीले आज नारायण विलास जोशी हाम्रो फाउन्डर लिडर, हाम्रो संस्थापक नेता, जसले त्यति प्रतिकूल परिस्थितिमा पनि आफूलाई कम्युनिस्ट पार्टी गठन गर्ने र श्रमजीवी जनताको मुक्तिको लागि जनवाद र समाजवादको लडाइँ लड्ने भनेर आउनुभयो, उहाँहरूलाई सम्मान गर्दैछौँ भने यो औपचारिक मात्रै हुन हुँदैन।
अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्दैछन् कि त्यही मानिस जब सत्ताभन्दा बाहिर हुन्छ क्रान्तिकारी हुन्छ, यस्तो खालको क्रान्तिकारी हुन्छ त्यो कुर्कुच्चा फुटेको फुस्रो ओठ भएको र त्यो धुस्रे फुस्रे मानिससँग ऊ नजिक हुन्छ र तिनै मानिसको मुहार उज्यालो बनाउने, फुटेको कुर्कुच्चालाई टाल्ने र जीवन सहज बनाइदिन्छु भन्दै मत माग्दै मन पनि जित्दै निर्वाचित भएर पनि माथि पुग्दछ। तर जब माथि पुग्छ त्यसपछि सङ्गत पनि टाढा हुन्छ त्यो सर्वहारा वर्गसँग र उसको सङ्गत त्यो एलिटसँग हुन्छ र पावर एलिटहरूले जति खेलाउँछन् जता नचाउँछन् त्यतै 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 नाच्दै हिँड्न थाल्दछ। यो अवस्था किन भइरहेको छ? सवाल पुष्पकमल दाहाल प्रचण्डले उठाएका छन्। उनीले प्रश्न उठाइरहँदाखेरि केवल प्रश्न उनले मात्र उठाएका छैनन्, प्रश्न उनीमाथि पनि उठेको छ। उनीसँग नजिक रहेका नेताहरू पनि विभिन्न काण्डमा मिचिने, विभिन्न ठाउँमा संलग्न हुनु, जोडिनु, आरोपित हुनु भन्नुको मतलब के हो त? यसको मतलब हो स्वयं प्रचण्ड, स्वयं प्रधानमन्त्री र स्वयं विपक्षी दलका नेता शेरबहादुर देउवा यस्ता शीर्ष नेताहरूको सङ्गत पनि गतिला मानिससँग छैन भनेर तिनै पार्टीका नेताहरू पनि औँला उठाउन थालेका छन्।
धेरै कुराहरू म थाहा पाउँछु नि, होइन। म त अहिले पनि गलत मान्छेहरूलाई संरक्षण गर्ने चिजहरू आउँछ, सूचनाहरू आउँछन्, होइन, त्यसलाई फेरि संरक्षण गर्ने अहिले पनि चलिरहेको छ नि त। गलत मान्छे हुन्छ, सूचनाहरूलाई नेतृत्वका सूचना आइसकेको छ, त्यसलाई नेतृत्वले संरक्षण गर्नुहुन्छ गलत चिजलाई? गलत चिज त गलतै हो नि त, होइन।
जसले गरेको छ
अनि भनेपछि अनि तपाईँ संरक्षण गरिसकेपछि अनि अर्कोलाई तपाईँ के भन्न सक्नुहुन्छ, होइन? नैतिक बल हुन्छ आफूलाई, होइन? अर्कोलाई तपाईँ खबरदारी गर्ने, आलोचना गर्ने, होइन, त गर्न सक्नुहुन्न। त्यसले मैले भने यस्ता चिजहरू लुकाउने चिजहरू छन्, ढाकछोप गर्ने, लुकाउने, होइन, संरक्षण गर्ने जो प्रवृत्ति जुन छ होइन, त्यो नेतृत्वले पहिला त्यहाँ करेक्सन गर्ने। मैले त बाहिर त डिफेन्ड गर्ने पहिला त होला प्रधानमन्त्री स्वास्थ्य ठिक छैन, होइन, स्वास्थ्य ठिक नभए भने जानु पनि ठिक छैन, तर फेरि उहाँ संसदमा 2 घन्टा बोल्नुभयो। यसरी चल्न त पाइँदैन, कसैलाई पनि दिइँदैन, चाहे प्रचण्ड होस्, चाहे चाहिँ केपी शर्मा ओली होस्, चाहे माधव नेपाल, कसैलाई पनि यसरी चाहिँ चल्दैन, छाडा छाडा भएर चल्न त कसैलाई दिँदैन।
प्रश्न त हरेक कोणबाट उठिरहेको छ र यो प्रश्नको निरूपण अब चाहिँ हुनुपर्छ। प्रश्न उठ्नु ठुलो कुरा होइन, प्रश्नको निरूपण हुनु चाहिँ अब ठुलो कुरा हुन थालेको छ। भाषणले अब न मन भरिन्छ न पेट भरिन्छ। अब कामले मात्रै यो कुराको उत्तर दिन सक्दछ। त्यसैले उच्च नेतृत्वको सङ्गत कोसँग छ, बिहान उठेदेखि राति नसुत्दासम्मको उनीहरूको सङ्गतको बारेमा पनि अब ख्याल गर्नुपर्ने भएको छ। कतै राम कार्कीले भनेका थिए कि नेताहरूको सङ्गत र सँगै घनश्याम भूषालको पनि यस्तै टिप्पणी थियो कि नेताहरूको सङ्गत बिहानदेखि रातिसम्म दलालहरूसँग हुने गर्दछ भनेर। यस्ता ठुला काण्डहरू, खास गरी यति काण्ड, वाइड बडीको काण्ड, सेक्युरिटी प्रिन्टिङ प्रेसको काण्ड, यस्ता थुप्रा काण्डै काण्डहरूको कुरा गर्दाखेरि यहाँ राजनीतिक दलका ठुला नेताहरूको सङ्गत कोसँग छ भनेर अब भन्नुपर्ने बेला आएको छ। यो भन्न त भन्ने, अब नेताहरूको सङ्गत यस्ता मानिसहरूसँगबाट चाहिँ कसरी टुटाउने त? राजनीतिक दलहरूले यो काम गर्न सक्दछन्? पार्टी पङ्क्तिमा रहेका युवा नेताहरूले यो काम गर्न सक्दछन्? प्रश्न यसरी उठ्न थालेको छ। यो प्रश्नको उत्तर चाहिँ के होला त? अनि पार्टीहरूले भ्रष्टाचारबाट आफूलाई मुक्त राखेर साँच्चीकै समाजको आमूल परिवर्तनको लागि अघि बढ्नको लागि भूमिका खेल्न सक्छन् होला त? अब हामी त्यसतर्फ लाग्नेछौँ, तर त्यहाँ पुग्न अगाडि एकैछिन छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। ठुला नेताहरूकै आडमा साना नेताहरू भ्रष्टाचारमा मुछिन थालेका छन्। गोकुल बास्कोटाले राजीनामा दिए, विजय गच्छेदारलाई मुद्दा चलाइएको छ। के उनले सांसद पदबाट राजीनामा दिएका छन्? त्यो कांग्रेस जो संसदमा उभिएर गोकुल बास्कोटाले राजीनामा दिनुपर्छ भनेर नारा लगाइरहेको छ, त्यो कांग्रेस प्रधानमन्त्रीको पनि सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदको सन्दर्भमा संलग्नता हुन सक्छ, उनले जवाफ दिनुपर्छ भनिरहेको छ। तर त्यही कांग्रेस संसदमा उभिएर विजय गच्छेदारलाई किन मुद्दा चलाइयो भनेर प्रश्न गरिरहेको छ। त्यो कांग्रेस शुद्धिकरणको बाटोमा छ? यो प्रश्न उत्तिकै महत्त्वपूर्ण रहेको छ। त्यसैले यदि आफू शुद्ध भए, नैतिकवान भए आँखामा आँखा जुदाएर अरूलाई प्रश्न गर्न सकिन्छ, तर आफू दूषित भए, कलुषित भए अरूलाई प्रश्न कसरी गर्ने? तैपनि कांग्रेस प्रश्न गरि नै रहेको छ।
भ्रष्टाचारलाई, कमिसनलाई अझ बढी बढाउने गरी 28 अरबसम्म गर्नुपर्छ भन्ने कुरा यसमा उल्लेख भएको छ। तर 27 अरब, सुरुको 27 अरबको सन्दर्भमा 70 देखि 75 करोड कमिसन आउने र त्यो कमिसनको 70% मोटामोटी 55 करोड सञ्चार मन्त्रीले लिने। यो बहसलाई, यो वार्तालाई, दुईजना बीचको यो वार्तालाई यसले छापेको छ। यसरी सञ्चार मन्त्री मात्रै होइन, नेपाल सरकारको उहाँ प्रवक्ता पनि हुनुहुन्छ, प्रधानमन्त्रीजीको अत्यन्त निकटको सहयोगी साथी पनि हुनुहुन्छ। उहाँ जस्तो मन्त्रीले यसरी ठाडै भ्रष्टाचार गर्ने गरी कमिसनको कुरा गर्न मिल्छ कि मिल्दैन? यो अत्यन्त आपत्तिजनक छ सम्माननीय अध्यक्ष महोदय, अत्यन्त भर्त्सना योग्य छ, विरोधी योग्य छ यो वार्तालाप। त्यसकारणले यस्तो गम्भीर प्रश्नमा यो सरकार चुप लागेर बस्नु हुँदैन र रचनात्मक भूमिका खेल्दै आएको प्रतिपक्ष नेपाली कांग्रेस चुप लागेर बस्न सक्दैन। त्यसकारणले हामी यो सन्दर्भमा तीनटा माग अगाडि सार्न चाहन्छौँ। पहिलो, प्रधानमन्त्रीज्यूले यदि साँच्चै उहाँ भ्रष्टाचार शून्य संस्कृतिको पक्षधर हो भने अविलम्ब सूचना मन्त्रीलाई, सञ्चार मन्त्रीलाई बर्खास्त गर्नुपर्छ, पहिलो माग। दोस्रो माग, यो घटनाको बारेमा तुरुन्त अविलम्ब दुधको दुध र पानीको पानी हुने गरी छानबिन समिति बन्नुपर्दछ। र तेस्रो माग, यो के हो, यो घटना के हो, यसरी चाहिँ प्रष्ट रूपमा अडियोको रूपमा आइसके पछाडि के हो त यसको बारेमा नेपाल सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूले सदनलाई जवाफ दिनुपर्दछ। यो तीनटा माग हामी अगाडि सार्न चाहन्छौँ र आशा गर्न चाहन्छौँ कि यो तीनटै माग पुरा होस्, नेपाल सरकारको तर्फबाट पुरा होस् र यो बर्खास्त नहुन्जेलसम्म छानबिनको प्रक्रिया अगाडि, निष्पक्ष छानबिनको प्रक्रिया अगाडि नबढुन्जेलसम्म र प्रधानमन्त्रीज्यूले जवाफ नदिउन्जेलसम्म यो हाउस नचलोस् भन्ने हामी चाहन्छौँ।
प्रश्न गर्न त पाइयो, अर्काको आङको जुम्रा पनि हेर्न पाइयो, तर आफ्नो आङमा भएको भैँसीलाई पनि देख्नु पर्यो। प्रश्न यति मात्रै कुरा हो, सत्ता पक्षले कमजोरी गरेको छ भनेदेखि विपक्षी दलसँग आम जनताको साइनो जोडिनु पर्दछ। विपक्षीले आम जनतासँग आफूलाई दाँच्नु पर्दछ, उनीहरूका मुद्दा उठाउनु सक्नु पर्दछ। यदि उठाउन सकेन भने सत्ता पक्षले गरेको कमजोरी गल्तीको बारेमा विपक्षीले कसरी प्रश्न उठाउन सक्छ? र सत्ता पक्षकै जस्तै गल्ती कमजोरीको आहालमा विपक्षी डुबेको छ भनेदेखि त्यो विपक्षीले सत्ता पक्षलाई औँला उठाउने के नैतिक हैसियत राख्छ? यो प्रश्न पनि उत्तिकै जायज रहेको छ। त्यसैले भ्रष्टाचार नियन्त्रण गर्ने हो, निर्मूल गर्ने हो भनेदेखि गोकुल बास्कोटा मात्रै किन, विजय गच्छदारलाई किन छुटाउने, किन राजीनामा दिन नलगाउने, किन पदीय दायित्वबाट मुक्त नगर्ने नेपाली कङ्ग्रेसले? यो सवाल उसको सवालमा खडा भएको छ। र सरकार यसो भनेर चाहिँ पन्छिन पाउँदैन। सरकारले कोही एकजना सांसद या मन्त्री गलत काममा लागेको पाएपछि त्योबाट हटाउने बित्तिकै आफ्नो जिम्मेवारी सिद्धियो भनेर ऊ आनन्दसँग हाई काटेर बस्न पाउँदैन। उसले घटनाको सत्य निष्पक्ष ढङ्गबाट छानबिन गर्नुपर्दछ। छानबिन गर्ने तहमा चाहिँ प्रधानमन्त्री छन् त, त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछौँ।
हामी यस्तो प्रणालीभित्र छौँ कि कहाँनिर कसरी शासक शासनमा गयो, जनप्रतिनिधिलाई पुर्याइयो, रुलिङ पोजिसनमा पुर्याइयो भने रुलिङ पोजिसनमा पुर्याउनुको अर्थ लुटिङ फ्यासिलिटी दिएको होइन। त्यस कारण त्यो चिजको सुविधा हुँदैन। स्वच्छता पारदर्शिताको सम्बन्धमा अलिकति मात्रै पनि प्रश्न उठ्ने बित्तिकै मैले भन्ने गरेको छु पहिलेदेखि पनि, म यस मामलामा कसैको अनुहार हेरेर होइन, यो करप्सनप्रतिको जिरो टोलरेन्स भन्ने कुरा होइन, भन्ने मात्रै कुरा होइन, यो गर्ने कुरा हो। र म जिरो टोलरेन्सको नीति सुशासनका निम्ति चाल्न पर्ने कदम यहाँहरूले देख्नै भएको छ। सुशासनका निम्ति चाल्नु पर्ने कदममा म हिचकिचाउन्न। अप्ठ्यारा त आउँछन्, अप्ठ्यारो त अवश्य आउँछन्, कठिनाइ अवश्य आउँछ। कहिले कहिले मलाई मान्छेहरूले भन्छन् तेरो प्रधानमन्त्री पद धरापमा पर्छ है यही चालले भनेर। मलाई त्यसको चिन्ता होइन, प्रधानमन्त्री पद धरापमा पर्छ पर्दैन भन्ने होइन। मैले एउटा सिस्टम बसाउने हो। 1000 वर्ष कसैले रुल गर्दैन, जतिसुकै सफल भए पनि प्रकृतिले धेरै लामो समय रुल गर्न मान्दै मान्दैन, दिँदै दिँदैन। जस्तै राम्रो गरे पनि धेरै समय शासनमा बस्न खोज्यो भने परिणाम राम्रो हुँदैन।
काण्ड त थुप्रै रचिएका छन् यो 2 वर्षको बिचमा। व्हाइट बडी काण्ड, सुन काण्ड, निर्मला हत्या प्रकरण या भन्नुहोस् काण्ड, अनि अहिलेकै सेक्युरिटी प्रिन्टिङ खरिद काण्ड। कहिले जिब्रो चिप्लिएर नेताहरू जिम्मेवारीबाट मुक्त हुनु परेको छ, कहिले जग्गा खरिद गर्दाखेरि जिम्मेवारीबाट मुक्त हुनु परेको छ। यसरी नेताहरू चिप्लिरहेका छन्। यसरी नेताहरूको आसक्ति जनताको सेवामा भन्दा आफ्नो पदीय लालसामा देखिन थालेको छ। यो कुरा जब खास गरी कम्युनिस्ट पार्टीकै नेताहरूमा लागू हुनु छ तब त्यहाँ सर्वहारा वर्गको अधिनायकत्व सम्भवै छैन। त्यहाँनिर पुँजीपति वर्गकै अधिनायकत्व हुन्छ र हिजोको बुर्जुवा पार्टीहरूले यसो गरे भनेर भन्ने ठाउँ कम्युनिस्ट पार्टीले पनि ठाउँ पाउँदैन। 2 वर्ष सरकारले व्यतीत गरिसकेको छ। अघिल्ला सरकारहरूले खास गरी नेपाली कङ्ग्रेसले सञ्चालन गरेको सरकारभन्दा नेपाल कम्युनिस्ट पार्टीले सञ्चालन गरेको सरकारले नीतिगत रूपमा के परिवर्तन गरेको छ, जवाफ अब उसले पनि दिनुपर्ने भएको छ। अन्यथा काङ्ग्रेसको सरकार र कम्युनिस्टको सरकारमा के फरक त? यो सवाल जनताले गर्ने कि नगर्ने? सवाल यसरी गरिरहँदाखेरि जब कम्युनिस्टको सरकार र काङ्ग्रेसको सरकारमा कुनै भिन्नता छैन भनेदेखि यसले पार्ने असर चाहिँ व्यवस्थामाथि हो र व्यवस्थामाथि बिस्तारै बिस्तारै यसै गरी यस्तै काण्डहरूमा मुछिँदै जाँदाखेरि प्रश्न उठ्न थाल्छ र कमजोर र फितलो हुन थाल्छ र त्यसले नकारात्मक असर दिन थाल्छ। यो कुरा राजनीतिक नेतृत्वले बुझ्ने कहिले? यो कुरा राजनीतिक नेतृत्वले बुझेर कर्म गर्ने कहिले? सवाल यसरी खडा भएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।